मान्नु भएन पनि मागेर लानुपर्छ। यसरी भगाएर चाहिँ लानुभन्दा म यो मुक्तकमा भने पनि अलिकति मागेर लानु होला, सहमतिमा लानु होला भन्न चाहन्छु। र आफ्नो पहिलो प्रस्तुति राखिदिनको लागि मैले अगाडि पनि उद्घोष गरिसकेको छु। नौमती बाजा समूहहरूलाई तपाईँले दर्ता गरेको नम्बर अनुसार नै हामीले तपाईँलाई प्रतियोगितामा सहभागी बनाउन गइरहेका छौँ र तपाईँहरूले हाम्रो निर्णयज्यूले भनेअनुसार निर्देशन दिए अनुसारको रागहरू बजाउनु पर्नेछ र नाच्न इच्छुक हुनुभएका हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू आफ्नो ठाउँमा नाच्नुहुनेछ, व्यवस्थित गरिदिनु होला। सबै नाच्दा एकअर्कालाई चाहिँ अलिक ख्याल गरिदिनु होला, अलिक बुढा छन् भने यसो तर्केर नाचिदिनु होला, बच्चाहरूको केयर गरिदिनु होला। र तपाईँ घरतिर बजारतिर कोही हुनुहुन्छ भने बोलाउनु, नौमती पञ्चेबाजा आएको छ, एकछिनपछि कार्यक्रम हुँदैछ भनेर पनि खबर गरिदिनु होला। यसो मेसेज गरिदिनु भयो भने उहाँले पनि हेर्न पाउनुहुनेछ। र हामीलाई nepalkhabar.com मार्फत विश्वभरबाट हेरिराख्नुभएका हाम्रा सम्पूर्ण श्रोता तथा हाम्रा पाठकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी चैत्राष्टमी मेला बागलुङमा रहेका छौँ र यतिखेर हामी नौमती पञ्चे बाजा नौमती बाजा प्रतियोगितालाई अगाडि बढाउन गइरहेका छौँ र पहिलो प्रतियोगिताका रूपमा प्रतियोगीको रूपमा आउँदैछ नौमती बाजा समूह छरीखोला बाँडापा 7। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ मिलिजुली नौमती बाजा समूह बाँडापा 9। त्यसै गरी बलेवा बसबसे नौमती बाजा समूह तेस्रो अवस्थामा छ। तपाईँहरू तयारी अवस्थामा रहनुहोला र आफ्नो प्रस्तुति दिनका लागि मञ्चमा निम्ताउन चाहन्छु म नौमती बाजा समूह छरीखोला बाँडापा 7लाई। आउँदै हुनुहुन्छ नौमती बाजा समूह छरीखोला बाँडापा 7को नौमती बाजा समूह। कृपया तपाईँहरू मञ्चमा आएर आफ्नो प्रस्तुति राखिदिनु होला। उहाँले चाहिँ आफ्नो ब्यानरसहित उपस्थित भएको छ। त्यसै गरी चट्ट परेर टोपी लगाउनु भएको छ, दौरा सुरुवालमा यहाँ आउनुभएको छ। अवश्य पनि उहाँहरूले सबैको मन जित्नुहुनेछ। उहाँहरूलाई सफलताको शुभकामना पनि दिन चाहन्छु र आउँदै गरेको नववर्ष 2076 सालको अवसरमा हामी हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आउनुभएको छ नौमती बाजा समूह छरीखोला बाँडापा 7का नौमती टोली र उहाँहरूको म उहाँहरूको सरस्वती परिचय दिन गइरहेको छु। कृपया लाइनमै मिलेर बस्दिनु होला अलि व्यवस्थित तरिकाले। नौमती पञ्चे बाजाको यो टोलीलाई सम्पूर्ण महानुभावहरूले ताली बजाएर स्वागत गरिदिनु होला। उहाँहरूले तपाईँहरूको विवाहमा, तपाईँहरूको विभिन्न धार्मिक तथा सांस्कृतिक अनुष्ठानहरूमा उहाँहरूले महत्त्वपूर्ण योगदान दिनुभएको छ र मैले उहाँहरूको यहाँ कलाकार पनि हुनुहुन्छ, एउटा बाजाबाट दुनियाँलाई चकित पार्ने धुन निकाल्नु एउटा आफैमा कला हो। त्यो कलाकारको सम्मान गर्नु जरुरी छ र म नौमती बाजा समूह छरीखोला बाँडापा 7का सम्पूर्ण कलाकारहरूको यहाँ म नाम उद्घोष गर्न चाहन्छु र परिचित भइदिनु होला। चन्द्रबहादुर परियार हुनुहुन्छ सनैमा, मुख्य क्याप्टेन पनि हुनुहुन्छ। चन्द्रबहादुर परियार ताली बजाएर स्वागत गरिदिनु होला। त्यस्तै गरी भूमिराज परियार सनाईको सहायकमा हुनुहुन्छ। त्यस्तै गरी तिलक परियार हुनुहुन्छ कर्नालमा। त्यस्तै गरी कर्नालमै हुनुहुन्छ गङ्गाराम परियार। त्यस्तै गरी दमामा हुनुहुन्छ सुरत बहादुर परियार, परिचित भइदिनु होला। त्यस्तै गरी नारायण परियार हुनुहुन्छ दमामा। त्यस्तै गरी लालबहादुर परियार हुनुहुन्छ ट्याम्कोमा। त्यस्तै गरी बलबहादुर परियार हुनुहुन्छ ढलकीमा। गोपाल परियार हुनुहुन्छ नरसिंहमा। त्यस्तै गरी हिरा परियार झ्यालीमा हुनुहुन्छ। र यहाँ मैले देखिरहेको छु हाम्रा तीनजना बहिनीहरू पनि यहाँ आउनुभएको छ अफिसियल रूपमा र उहाँहरूलाई अब हामी निश्चित रागहरूको बारेमा जानकारी दिनेछौँ र हाम्रो निर्णयज्यूले रागको बारेमा जानकारी दिनुहुनेछ र तपाईँहरूले राग बजाउनु पर्ने हुन्छ र एउटा माइकको व्यवस्थापन गरिदिनु होला। र तयारी अवस्थामा रहनको लागि म मिलिजुली नौमती बाजा समूह बानपा 9 कित्याङलाई म अनुरोध गर्न चाहन्छु र आज यहाँ नौमती बजिरहँदा हाम्रा अतिथिज्यूहरूलाई पनि म यो सङ्गीतसँगै लट्ठिनका लागि, सङ्गीतसँगै मनोरञ्जन लिनका लागि अनुरोध गर्न चाहन्छु। र हाम्रा दर्शक वृन्दहरू त रेडी हो नि? रेडी हो? ओके, तपाईँहरू एकदम धेरै राम्रो नाच्ने मध्येबाट 29वटा हामी केही पुरस्कारको व्यवस्था गर्नेछौँ र राम्रो नाच पनि तपाईँले देखाउनुहोला भन्दै अब प्रतियोगितालाई अगाडि बढाइदिनुको लागि म प्रमुख निर्णायकज्यूलाई अनुरोध गर्न चाहन्छु।
हेलो हेलो, र सुरुमा त नगरा बजाइदिनु होला, एक नम्बरमा छ स्वागत धुन, नगरा बजाइदिनु होला। 2 मिनटको समय हुनेछ, 2 मिनटभित्र सक्नुपर्छ।
धन्यवाद। उहाँले नगरा बजाइसक्नु भएको छ र उहाँहरूलाई हामीले नगराको लागि 2 मिनटको समय दिएका थियौँ। उहाँ सबैभन्दा पहिलो प्रतियोगी भएको हुनाले उहाँलाई अलिकति समस्या भएको हुनसक्छ र त्यसैले पनि हामीले उहाँलाई एउटा हौसला पनि प्रदान गर्न चाहन्छौँ र उहाँहरूको प्रस्तुति अनुसार अन्य सहभागीलाई अलिकति सजिलो पनि भएको हुनाले सुरुमा जन्मिने छोराले अलिक बढी दुःख गर्नुपर्ने हाम्रो समाजमा एउटा खालको प्रचलन छ भने कान्छो छोरा अलि हल्लन डान्स भए पनि हुने त्यो खालको भएको हुनाले अलिक सुरु गर्दा केही गाह्रो हुने र उहाँले अलिकति पछ्याउँदा चाहिँ सजिलो हुने भएको हुनाले उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। र घडीमा हाम्रो टाइम पनि निश्चित टाइम तोकिएको छ र निश्चित टाइमभित्र नै हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ र घडी हेरेर हामीलाई टाइम वाचको रूपमा सहयोग गर्नुको लागि नौमती बाजा प्रतिष्ठान बागलुङका अध्यक्ष सुमेन्द्र परियारज्यूलाई म अनुरोध गर्न चाहन्छु। र त्यसपछि म तपाईँहरूलाई साझा तालका लागि अनुरोध गर्न चाहन्छु र तपाईँहरूले अब साझा ताल बजाउनु पर्ने हुन्छ। तपाईँको टाइम सुरु भइसकेको छ। साझा ताल।
ओके, उहाँको हामीले दिएको साझा ताल पनि बजाइसक्नु भएको छ। र यो बिचमा यो चैत्राष्टमी मेलालाई भव्य रूपमा सम्पन्न गर्नका लागि हाम्रा कलाकार साथीहरू आइसक्नु भएको छ र उहाँहरूलाई केही समयपछि म आसन ग्रहणमा जोड्नेछु। र अहिले भने फेरि अर्को ताल गुर्खा बजाइदिनुका लागि म अनुरोध गर्न चाहन्छु। टाइम सुरु हुन्छ। उहाँहरूले गुर्खा पनि बजाइसक्नु भएको छ। अब जन्ती पर्छिने ताल कतिपयलाई लाग्न सक्छ, जन्ती पर्छिँदाको त्यो दिन आज याद भइरहेको हुनसक्छ र त्यही ताल अब बजाउँदैछन् नौमती बाजा समूहले। अबको क्रममा जन्ती पर्छिने ताल 2 मिनट समयको लागि समय सुरु हुन्छ। उहाँहरूले जन्ती पर्छिने ताल पनि बजाइसक्नु भएको छ। यो क्रममा मैले देखिरहेको छु चैत्राष्टमी मेलालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई भरपुर मनोरञ्जन प्रदान गर्नका लागि हाम्रा चर्चित कलाकारहरूको आगमन भइसकेको छ। म यतिखेर हाम्रा कलाकारहरूको आसन ग्रहणको क्रमलाई यहाँ जोड्न चाहन्छु। धौलागिरीकै माटो, त्यो माटोभन्दा पनि अझै नजिकको माटो बागलुङको माटोमै जन्मिएर नेपाली लोक सङ्गीतको क्षेत्रमा एउटा छुट्टै खालको नाम छोड्न सफल हरेक गाउँ बस्ती र कुना कन्दराहरूको गीतलाई एउटा स्वर र लयमा उनेर आम नेपाली युवाहरूका ढुकढुकी र धेरै हिट गीतहरू अहिले नेपालमा सक्दिनँ, पछि यहाँ प्रस्तुत गर्नेछु। बसन्त थापालाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ बसन्त थापा, आसन ग्रहण गरिदिनु होला। त्यसै गरी बागलुङकै माटोका एउटा सुवासिला बासना नेपाली सङ्गीत क्षेत्रमा छुट्टै नाम छोड्न सफल गायक हुनुहुन्छ, लोकदोहोरी गीत प्रतिष्ठान बागलुङका उपाध्यक्ष पनि हुनुहुन्छ गणेश पौडेलजीलाई पनि म नौमती प्रतियोगितापछि मैले उद्घोष गरेका गायक, त्यसै गरी कालिका रोका गायिका यहाँ आउनुभएको छ, उहाँको प्रस्तुति पनि आज हामीले सुन्नेछौँ, सँगै नाच्नेछौँ, झुम्नेछौँ। उहाँलाई पनि म आतिथ्यता ग्रहण गर्नुको लागि अनुरोध गर्न चाहन्छु। र हामी नौमती प्रतियोगिताको क्रममा थियौँ र एउटा हाम्रो कलाकार साथीहरू आउनुभएको उहाँलाई छोटो आसन ग्रहणको क्रमलाई जोड्यौँ र हामी अब जन्ती पर्सेनी तालबाट अगाडि बढ्दैछौँ बाटे तालमा। यहाँहरूले बाटे ताल बजाउनु पर्ने हुनेछ। अब बाटे ताल, बटुवा ताल अथवा बाटे ताल। र तपाईँहरूको समय सकिएको छ। र तपाईँहरूले बाटाको बटुवा ताल बजाउँदै हुनुहुन्छ, जन्ती लिएर जाँदै हुनुहुन्छ। अब दुलाईको घरमा पुग्ने पुग्ने बेला भएको छ। अब दुलाईलाई बेहुला हेर्ने, त्यसै गरी बिस्तारै बिस्तारै एउटा पीडा खालको एउटा अनुभव हुँदैछ, कतै खुसी पनि होला भित्रभित्रै। अब तपाईँहरू बिस्तारै अब माइतीको दैलो नजिकै पुग्दै हुनुहुन्छ र अब उहाँहरू भोटे सेलो मा नाच्नका लागि तन्त्रै हुनुहुन्छ र अब तपाईँहरूले उहाँहरूलाई भोटे सेलो बजाएर माइतीको घरमा पुग्ने पुग्ने बेलामा तपाईँले अब त्यहाँ पुग्नुभयो भने भोटे सेलो बजाउनु पर्ने हुन्छ र अब तपाईँहरूले भोटे सेलो बजाइदिनु होला। समय सुरु भइसकेको छ।
उहाँहरूले भोटे सेलो पनि बजाइसक्नु भएको छ। अब दुलै माग्ने ताल बजाउनु होला। त्यसपछि हामीले नाच्नका लागि हामीले गीत गाउनेछौँ र त्यो गीत चाहिँ तपाईँहरूले छोप्नु पर्ने हुन्छ। र अबको क्रममा दुलै माग्ने ताल बजाउनु होला, तपाईँहरूको समय सुरु हुन्छ। तपाईँहरूले दुलै माग्ने ताल पनि बजाइसक्नु भएको छ। अब दुलै पनि मागिसक्नुभयो। अब दुलै अम्माइसकेपछि अब दुलै लिएर जाने पाट्ने ताल भन्छ। अब दुलैलाई रुवाउँदै रुवाउँदै फेरि दुला पक्षका केटाहरू चाहिँ चिच्याउँदै चिच्याउँदै खुसी हुँदै, कतै रुँदै कतै खुसी हुँदै, तपाईँलाई थाहा छ तपाईँको बाजाले अझै एउटा रुवाईको धुन निकाल्छ, त्यही धुन अब तपाईँले बजाउनु पर्ने हुन्छ। दुलै मागेर दुलै अम्बाइसकेपछि बजाउने पाट्ने ताल अब समय सुरु हुन्छ। दुलै अम्बाएर लैसकेपछि तपाईँहरू खुसीतिर जानुहुन्छ। एउटा रुवाईको क्षणबाट फेरि खुसीतिर फर्केको छ बाजा। बाजाको पनि एउटा कथा छ। तपाईँहरूलाई अलि समय भएन, यो बाजा कसरी बजाइन्छ, यसको कथा के हो, कसरी रुन्छ, कसरी माग्छ, सबै कुरा हुन्छ। एउटा पुरै प्रक्रिया, जसरी एउटा मण्डपभित्र पुरोहितले सबै प्रक्रिया पुरा गर्छ, बाजाको पनि आफ्नै खालको प्रक्रिया हुन्छ। र त्यो बाजा तपाईँले घरमा अम्बाउनेदेखि लिएर बेहुली अम्बाउने फेरि फर्केर लानेसम्मको एउटा कथा बुनिएको हुन्छ। यी बाजाहरूले त्यस्ता कथालाई चाहिँ बोलेको हुन्छ। त्यो कुरा हामीले धेरै भन्न सकिरहेका छैनौँ, तैपनि हामी बिचबिचमा भन्ने प्रयास गर्नेछौँ। र अब ख्याली ताल तपाईँहरूको आफ्नो पुरानो आफ्नै पाराको ख्याली ताल बजाउनु हुनेछ र त्यसपछि हामी सबै उपस्थित हुनुभएका दर्शकहरूको पाला आउनेछ र तपाईँहरू उहाँले बजाउँदा नाच्नुहुनेछ र तपाईँहरू चाहिँ सब खालको ख्याली ताल बजाइदिनु होला।
मौलिक तपाईँ ख्याली ताल बजाउनु भएको छ भने अब एउटा तपाईँहरूलाई हामीले एउटा गीत दिनेछौँ र त्यो गीत बजाउनु पर्नुहुनेछ। दर्शक वृन्दहरू नाच्नका लागि रेडी हुनुहुन्छ? ओके, अब तपाईँहरू नाच्ने पालो आएको छ। हामी एउटा पुरानो भाका र त्यसपछि फेरि अहिले चलेको एउटा नयाँ भाकामा उहाँहरूको बाजाको धुनसँग हामी नाच्नेछौँ र एउटा पुरानो भाका गाउनका लागि म तपाईँलाई विषयवस्तु दिन चाहन्छु। पुरानो भाका रहेको छ त्यो रानी वनको तिरतिरे धारा बजाइदिनु होला। त्यो चाहिँ खड्ग आदरणीय खड्ग गर्बुजा दाईको सिर्जना रहेको छ। कपिराइट चाहिँ लाग्दैन होला, पक्कै पनि म सम्झेको छु उहाँलाई र त्यो भाका बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सालैजो भाकामा ल नाच्नलाई रेडी भइदिनु होला सबै, हात माथि गर्नुहोस्। ल रेडी रेडी। पुरानो मौलिक भाकामा गीत प्रस्तुत गरिसक्नु भएको छ। अहिलेको घर घरमा चोक चोकमा भएको प्रत्येक व्यक्तिहरूकै कान कानमा गुन्जिने सबैको ओठ ओठमा झुन्डिएको एउटा गीत छ। अघि मैले नाम पनि उद्घोष गरिसकेको छु, सर्जक यहाँ आउनुभएको छ। अवश्य पनि हामी कपिराइट चाहिँ उहाँलाई पनि हामीलाई त्यो खालको मुद्दा लगाउनुहुन्न भन्ने विश्वास लिँदै उहाँको अनुमति माग्दै बसन्त थापाजी हुनुहुन्छ। सालको पातको टपरी अबको क्रममा बजाउनुहुनेछ र सम्पूर्ण दर्शकहरू चाहिँ यो पालि चाहिँ नाच्नुहुन्छ। तपाईँहरू नाचेको हामी यहाँबाट हेर्दैछौँ र उत्कृष्ट नृत्य प्रस्तुत गर्नेलाई चाहिँ हामी यहाँबाट केही आकर्षक उपहार पनि दिने जानकारी गराउन चाहन्छौँ। नाच्नु होला है, आफ्नो कला देखाउनु। अब क्रममा चाहिँ नयाँ भाका सालको पातको टपरी हुने टाइम सुरु भयो।
दिनुभयो, नाच्नेहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। बिस्तारै बिस्तारै नाच्दै हुनुहुन्छ, तपाईँहरू खोल्दै हुनुहुन्छ। र मैले आग्रह गर्न चाहन्छु आजका प्रमुख अतिथि लक्ष्मण श्री दाई, त्यस्तै गरी प्रमुख जिल्ला अधिकारी ज्यू हुनुहुन्छ, त्यस्तै गरी खेलकुद विकास समितिको अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी उद्योग व्यापार सङ्घका केन्द्रीय उपाध्यक्ष दाई हुनुहुन्छ, लगायत सम्पूर्ण व्यासमा आसीन सम्पूर्ण महानुभावलाई पनि यो हाम्रो पहिचान, यो हाम्रो गौरव, आजको जस्तो दिन भोलि आउँदैन। सबैलाई एकचोटि यो अन्तिम पटक नाचिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रा सम्पूर्ण मिडियाकर्मी साथीहरू मैले देखिरहेको छु, राम अविरलजी, त्यस्तै गरी हाम्रो नारायणजी, सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरूलाई र हाम्रो लाइभमा हेरिराख्नु भएको सम्पूर्ण महानुभावलाई म सम्मान गर्न चाहन्छु। र अन्तिम चरणमा आउनुभएको छ यहाँहरूले अन्तिममा एउटा दसैँमा बजाउने धुन बजाउनु पर्नेछ र तपाईँले यो बजाएपछि
यो धुन खास विशेष गरी दसैँमा कोट कुर्ने चलन छ कि छैन तपाईँहरूकोमा? कोट कुर्दा बजाउने चलन छ, त्यो नव भन्छ, मैले दसैँमा बजाउने धुन भनेको छु, नव बजाइदिनु होला। त्यो नौदुर्गाभित्र बिहान बेलुका बजाइन्छ नि, नगरपछि एकताल बजाउने गरिन्छ हामीले। त्यो कोट कुर्ने चलन छ कि छैन? त्यो कोट कुर्ने चलन छ भने तपाईँहरूले बजाइदिनु होला। कोट कुर्ने चलन छ भने बजाइदिनुहोस्, बजाइदिनु होइन। तपाईँहरूले दसैँमा बजाउने जुन पनि बजाउनुहोस्, अब हामीले यहाँ राखिसकियो, तर तपाईँले बजाउनु पर्ने नै हुन्छ।
एकजना हाम्रो महानुभावलाई चाहिँ केही उत्रेको जस्तो छ। त हामीले अघि नै भनिसकेका छौँ कि यो कार्यक्रम अलिक ढिलो हुनुभएको हुनाले तपाईँ आफै व्यवस्थापन गरिदिनु होला। समय सकिएको छ तपाईँहरूको। आफ्नो उत्कृष्ट प्रस्तुतिसहित नौमती बाजा समूह छरी खोलाले आफ्नो प्रस्तुति दिएको छ र सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरू सफल हुनुहुनेछ। अवश्य पनि रिजल्ट केही समयपछि आउने हुन तपाईँहरूको यो प्रस्तुतिलाई हामी एकदम धेरै प्रशंसा गर्न चाहन्छौँ र तपाईँलाई धन्यवाद दिँदै यहाँबाट एउटा अप्रतियोगी एउटा सबै हाम्रा प्रमुख अतिथिहरूलाई चाहिँ समय सकिएको हुनाले तपाईँहरू गइदिनु होला। र अबको क्रममा मिलिजुली नौमती बाजा समूह बानापा नौलाई मेरो दायाँ बायाँ साइडतिरबाट आइदिनुको लागि अनुरोध गर्न चाहन्छु र तयारी अवस्थामा रहनको लागि बलेवा बसबसे नौमती समूहलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी लामीचौर नौमती बाजा समूहलाई म अनुरोध गर्न चाहन्छु। हामी अब लामो गर्ने छैनौँ। तपाईँहरूलाई देवी उत्रिन्छ वा नगरा हान्दा नगरा उत्रिन्छ भने हामीले पहिले पनि भनिसकेका छौँ, तपाईँहरूले त्यसको।